སྙིང་རྗེ་ཆེན་པོ་བཟོད་ལྡན་སྙིང་མེད་ཞིང། གསུང་ནི་སྨོན་ལམ་ཆེན་པོ་ང་རྒྱལ་དང། པད་དཀར་ལྟར་བསྔགས་མཚན་ཐོས་ཕྱིར་མི་ལྡོག། སྟོན་པ་ཐུགས་རྗེ་ཅན་ལ་ཕྱག་འཚལ་ལོ། लासो टासी तेलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईहरु माझ एउटा महत्त्वपूर्ण भिडियोलाई लिएर उपस्थित भएको छु। र धेरै दर्शकवृन्दहरूको मलाई प्रश्न थियो, हाम्रो यसपालीको सागा दावा वैशाख महिना चाहिँ कहिलेबाट सुरु हुन्छ भनेर चाहिँ धेरैजनाको प्रश्न थियो। र तपाईहरुलाई अग्रिम जानकारीको लागि चाहिँ आज यो भिडियो लिएर आएको छु। र यसपालीको सागा दावा चाहिँ वैशाख महिनाको 27 गते है, अनि मे 2024 मे 9 थर्सडे बिहिबार 27 गते वैशाखको है बिहिबार चाहिँ सागा दावा सुरु हुन्छ है। फेरि पनि एकपटक जानकारी दिन चाहन्छु, यसपालीको वैशाखको 27 गते मे महिनाको 9 तारिक थर्सडे भनौँ न बिहिबारको दिनबाट सागा दावाको सुरु हुँदैछ। अब सागा दावा भनेको के हो त भनेर तपाईहरुलाई पहिला पनि धेरै पटक जानकारी दिइसकेको छु। वर्षेनी वर्षेनी हामीले चाहिँ सागा दावाको बारेमा जानकारी दिइरहेको छु, त्यो तपाईहरुलाई अवगत नै होला। यो महिनामा चाहिँ बुद्धले उहाँको, अब हामीले त्रिसंयोग दिवस पनि भनिन्छ नि हैन, बुद्धको एकदम महत्त्वपूर्ण लीलाहरू उहाँले प्रदर्शन गर्नुभएको अथवा प्राणीहितको लागि चाहिँ दर्शाउनु भएको चाहिँ महिना पर्छ है। सागा दावाको चाहिँ पूर्णिमाको दिनमा बोटपात्र अनुसार सागा दावा भनेको चाहिँ चौथो महिना है। महिनाहरूको नाम हुन्छ नि छोटुल दावा, ओ दावा, नाक्पा दावा। तेस्रो महिनाले चाहिँ बोटपात्र अनुसार चाहिँ तेस्रो महिनाको नाम चाहिँ नाक्पा दावा भनिन्छ। नाक्पा दावा भनेको चाहिँ महिनाको नाम हो, तर प्राय हाम्रो ज्योतिष शास्त्र के भन्छ, अब अलिकति अहिलेको समयमा यो क्यालेन्डर बनाउन खोज्नेहरू हुन्छ नि नेपालीबाट, प्राय जस्तोले चाहिँ नाक्पा दावा, नाक्दा तेस्रो महिनाको नामै नाक्दा हो। नाक्दा भन्नाले त्यो कालो महिना भन्न खोजेको होइन, तर प्राय मान्छेहरू नबुझेर नाक्दा नाक्पा दावा भनेर महिनाको नामलाई चाहिँ नाक्पा भन्नु खास नक्षत्रको नाम हो, त्यो नबुझेर चाहिँ हैन कालो महिना भनेर लेखेको हुन्छ, त्यो खास कालो महिना हुँदैन है। र चौथो महिनालाई चाहिँ हामीले सागा दावा भन्छ। अब सागा दावाको नाम चाहिँ किन सागा रहन गयो? अब सागा भनेको चाहिँ नक्षत्रको नाम हो, धावा भनेको महिना भनेको हो छ्यो भाषाबाट हैन, भोट भाषाबाट। अब सागा भनेको नक्षत्रको नाम हो। त्यो महिनामा चाहिँ आकाशमा सागा नाम गरेको नक्षत्रको उदय हुन्छ र त्यो नक्षत्र चाहिँ त्यो महिनाभरि नै रहन्छ, त्यही कारण सागा दावा भनेको है। सागा दावा, सागा भनेको नक्षत्र, धावा भनेको महिना, त्यो नक्षत्र चाहिँ अनि उदय भएर आकाशमा अनि त्यो महिनाभरि रहने भएको कारणले हामीले सागा दावा भनिन्छ। र यो महिनामा चाहिँ यो महिनाको पूर्णिमाको दिन छेबचोङ्गा भन्छ नि हामीले, छेबचोङ्गाको दिनमा चाहिँ बुद्धले जन्म लिनुभएको दिन पनि त्यही दिन, ज्ञान प्राप्ति गर्नुभएको दिन पनि त्यही दिन, र महापरिनिर्वाण लिनुभएको दिन पनि त्यही दिन, त्रिसंयोग दिवस भन्छ है। तीनवटा उहाँको सबैभन्दा जीवनको महत्त्वपूर्ण लीलाहरू दर्शाउनु भएको दिन अथवा दिन भएको कारणले चाहिँ हामीले चाहिँ हैन यो सागा दावा चाहिँ एकदमै महत्त्वपूर्ण महिना मान्छ है। बुद्ध बोधिसत्वहरूले चाहिँ समयलाई अधिष्ठान गरेको, दिनलाई अधिष्ठान गरेको, महिनालाई अधिष्ठान गरेको यस्तो हुन्छ। त्यही कारण ठाउँलाई अधिष्ठान गरेको पनि हुन्छ। त्यही कारण त्यो ठाउँमा उहाँहरूले अधिष्ठान गरिसकेपछि हामी त्यहाँ पुगेकोले मात्र पनि हामीलाई धेरै आशीर्वादहरू पाउँछ। त्यहाँ गएर हामीले साधना गऱ्यो भने छिट्टै हामीलाई चाहिँ बोधि ज्ञानको लाभ हुन्छ, छिट्टै पापको शोधन हुन्छ। हो त्यस्तै दिन महिनालाई पनि उहाँहरूले अधिष्ठान गरेको हुन्छ है। त्यही कारण त्यो महिना त्यो दिनमा चाहिँ हामीले विशेष पुण्यको कामहरू गर्न सक्यौँ, साधना गर्न सक्यौँ, पुण्य सञ्चय गर्न सक्यौँ, आफ्नो पापलाई चाहिँ शोधन गर्न सक्यो भने चाहिँ छिट्टो आफ्नो पापहरू शोधन हुने र छिट्टो ज्ञानको लाभ हुने, छिट्टो पुण्य सञ्चय हुने कारणले अनि हामीले यो के भन्छ अब तिथि हैन महिना बुद्धले चाहिँ अधिष्ठान गर्नुभएको महिनाहरूमा हामीले चाहिँ त्यो महिनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण महिना चाहिँ अनि हामीले सागा दावा।
सागा दावाले मानिन्छ। अब सागा दावालाई चाहिँ अर्को नाम के भनिन्छ भन्दाखेरि भुमग्युरकी दावा भनिन्छ है, लाख विपरीत महिना भनिन्छ। भुमग्युर भनेको चाहिँ तपाईले यो महिनामा चाहिँ पुण्य पाप जे गरे पनि लाखौँ गुणा वृद्धि भएर जाने कारणले अथवा त्यसको प्रभाव लाखौँ गुणा हुने, त्यसको जस्तै पुण्य सञ्चय गर्यो भने लाखौँ गुणा पुण्य प्राप्त हुने भएको कारणले यो महिनालाई चाहिँ भुमग्युर दावा भनिन्छ है, भुमग्युर दावा भनिन्छ। त्यही कारण तपाईँ हामीले अब यो महिनामा चाहिँ विशेष विशेष बुद्धलाई चाहिँ अनुस्मृति गर्ने हैन। बुद्धले तपाईलाई तथागत गौतम बुद्धले एक क्षण मात्रै मनले सम्झिन सक्यो भने एउटा बुद्धको मूर्ति स्थापना गरेको पुण्य पाउँछ भन्नुभएको छ नि त। एकदमै धेरै पुण्य छ। त्यही कारण यो महिना अरू बेला पनि अब हामीले सधैँ बुद्धलाई पूजा गर्नुपर्छ, बुद्धलाई अनुस्मृति गर्नुपर्छ, बुद्धको साधना गर्नुपर्छ, बुद्धको उपदेशलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ। र यो महिनामा चाहिँ विशेष विशेष हामीले चाहिँ अनि आफ्नो समय निकालेर जति सक्छ साधना गर्ने, बुद्धलाई अनुस्मृति गर्ने, बुद्धको मन्त्र ओम मुनि मुनि महामुनि शाक्यमुनि सो यो मन्त्रहरूको जप गर्ने, बहुसूत्र धोमाङभित्र भन्नुभएको छ नि त, ओम मुनि मुनि महामुनि सो एकपटक मात्रै हामीले जप्न सक्यो भने हजारौँ करोडौँ कल्पसम्म हामीले गरेको पापहरू पनि शोधन हुन्छ भन्नुभएको छ। त्यही कारण विशेष यो महिनामा चाहिँ हामीले जति सक्छ अनि पुण्य सञ्चय गर्ने काम गर्ने, आफ्नो पापलाई शोधन गर्ने काम गर्ने र के भन्छ मजबुरले अब आफ्नो जीविकोपार्जनको लागि गरिरहेको पापहरू पनि अनि यो महिनामा चाहिँ हामीले अब केही दिनको लागि 15 दिन, मेन सागा दावा चाहिँ 15 दिन हो पूर्णिमासम्म, र यो महिनाभरि नै हामीले सागा दावालाई मान्दा पनि फरक पर्दैन है। त्यसरी बुद्धको चाहिँ विशेष अब साधनाहरू गर्न सकिन्छ, धेरै राम्रो। पोहोर साल पनि मैले थुप्चोक छिनलाप तेर्जोय भन्ने बुद्धको चाहिँ सागा दावालाई लक्षित गरेर चाहिँ मैले थुप्चोक छिनलाप तेर्जो महामुनि अधिष्ठान निधि कोष भनेर एउटा मिफम रुम्चेले रचना गर्नुभएको एकदमै के भन्छ पवित्र, एकदम धेरै अधिष्ठित, धेरै आशीर्वाद भएको बुद्धको सूत्र मिफम रुम्चेले रचना गर्नुभएको चाहिँ साधना विधिलाई चाहिँ अनि मैले प्रचार गरेको थिएँ युट्युबतिर, र तपाईँहरू प्रायः जस्तोलाई मैले त्यो पेचा त्यो छोए पनि वितरण गरेको छु है। यसपालि पनि म तपाईँहरूलाई चाहेको खण्डमा तपाईँहरूलाई उपलब्ध गराउनेछु। छोए पढ्न जान्नेहरूले त्यो साधना गर्नुहोला, नजान्नेहरूले नेपालीबाट पनि उपलब्ध गराउनेछु। त्यसरी हाम्रो यो महिनालाई चाहिँ अर्थपूर्ण बनाउनु होला र सकेसम्म अब अलिकति शरीरले सक्ने स्वस्थ रहेको व्यक्तिहरूले चाहिँ अनि यो महिनामा सोजोङको दोम्बाहरू शिलहरू लिएर साधना पुण्य गर्न सक्यो भने, शिलहरू पालना गर्न सक्यो भने धेरै धेरै राम्रो है। त्यही कारण जे होस् अब हामीले यो महिनामा चाहिँ जति सक्छ पाप कामहरू त्यागेर चाहिँ अनि पुण्यको काममा चाहिँ अनि एकदम मेहनत गर्नुपर्छ है। अब पुण्यको काममा अब घरमै गएर बसेर बुद्धको अनुस्मृति गर्ने, बुद्धको ध्यान साधना गर्ने हैन। अब अरू अन्य बुद्ध बोधिसत्वहरू गुरु रिम्पोछे, चेरेसी, ढोलमा उनीहरूको साधना छँदैछ, तर पनि अनि यो महिनामा चाहिँ विशेष बुद्धको जप साधनाहरू गर्ने, बुद्धको प्रतिबिम्बहरूलाई पूजा गर्ने। बुद्ध स्वयंले के भन्नुभएको छ त भन्दाखेरि ताता दिसु ङाला छोबा त माउ दिसु सुन्यन छोबा नि सोनम न्यामसे नाम्ब्र मिमा न्याम भन्नुभएको छ नि त। बुद्ध स्वयंले के भन्नुभएको छ त उहाँको सूत्रमा, अहिलेको समयमा मलाई पूजा गरेको र भविष्यमा मेरो प्रतिबिम्ब, मेरो मूर्ति, मेरो थाङ्गा, मेरो फोटोलाई पूजा गरेको चाहिँ के हो, पुण्य र विपाक चाहिँ बराबर हो भन्नुभएको छ नि त। हो यो कुराहरूलाई तपाईँहरूको मनमा राखेर विशेष अब हुन त अब बुद्धले हामीलाई चाहिँ सम्पूर्ण दुःखबाट पार हुने उपायहरू देखाएर जानुभएको छ है। मेन चाहिँ अब त्यो उपायहरूलाई हामीले व्यवहारमा उतारेर जब साधना गरेर चाहिँ मनलाई चाहिँ शुद्धिकरण गर्यो भने जसरी भए पनि बुद्ध जस्तै हामी हुन सक्छौँ। सम्पूर्ण प्राणीहरूको मनमा बुद्धको हेतु छ, बुद्धत्व छ हैन। हो त्यही कारण अनि व्यवहारमा उतार्ने हो। त्यो सँगै आफूले जति पनि सकिन्छ पुण्य सञ्चय गर्ने कामहरू यो सागा दावामा गर्नुहोला। र अनि तपाईँहरू यो सागा दावालाई चाहिँ एकदमै मानेर अघि मैले भनेको जस्तो बुद्ध बोधिसत्वहरूलाई समयलाई अधिष्ठान गरेको, दिनलाई अधिष्ठान गरेको, महिनालाई अधिष्ठान गरेको, ठाउँलाई अधिष्ठान गरेको त्यस्तो हुन्छ। त्यो मध्ये यो सागा दावा चाहिँ अनि यो समय, यो महिनालाई चाहिँ अधिष्ठान गर्नुभएको है। त्यो मध्ये पनि विशेष अनि यो बुद्ध पूर्णिमा भन्छ नि, अब सागा दावाको छेपो चोङा पूर्णिमाको, शुक्ल पक्ष पूर्णिमाको दिन चाहिँ एकदमै एकदम विशेष। किन भन्दा बुद्धले ज्ञान प्राप्ति गरेको दिन पनि, महापरिनिर्वाण लिनुभएको दिन पनि, त्यसै गरेर के भन्छ बोधि ज्ञानको लाभ गरेको दिन जन्मिनु भएको दिन है, लुम्बिनीमा जन्मिनु भएको, कुशीनगरमा महापरिनिर्वाण लिनुभएको र बोधगयामा चाहिँ अनि बोधि ज्ञान प्राप्त गर्नुभएको त्रिसंयोग दिवस भनिन्छ यसलाई हो। यो त्रिसंयोग दिवस एकै दिन परेको चाहिँ एकदमै पवित्र, पवित्र भन्दा पनि महापवित्र दिन हो। त्यो दिनलाई चाहिँ अनि तपाईँहरूले अब हुन त सुरुबाट नै पुण्य सञ्चय गर्नुपर्छ। सागा दावाको पहिलो दिनबाट नै सुरु सञ्चय गरेर अनि सकेसम्म अब सागा दावा पुरै नसकेको खण्डमा अनि यो बुद्ध पूर्णिमा शुक्ल पक्ष पूर्णिमाको दिनसम्म छेपचोङ्गासम्म चाहिँ अनि एकदम तपाईँहरूले आफूले सकेको शरीर वचन मनले चाहिँ अनि पुण्य सञ्चय गर्ने कामहरू गर्नुहोला भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र धेरैजनाले मलाई सायद मेरो भिडियोको कमेन्टहरूमा सोध्दै हुनुहुन्थ्यो, यसपालीको सागा दावा कहिलेबाट सुरु हुन्छ भनेर सोधिरहेको थियो। किन तपाईँहरूलाई अब यो समयमा चाहिँ विशेष पुण्य सञ्चय गर्नुको लागि टाइम छुटाउनु पर्ने अनि व्यस्तताको बावजुद पनि आफ्नो समयलाई निकाल्नुपर्ने भएको कारणले होला धेरैजनाले सोधिरहेको थियो। त्यसकारण म तपाईँहरूलाई यो जानकारी दिनुको लागि चाहिँ अनि यो भिडियो निर्माण गरेको छु। अब फेरि पनि पुनः एकचोटि जानकारी दिन चाहन्छु। यसपालीको सागा दावा चाहिँ वैशाख महिनाको 27 गते बिहिबार, मे महिना 2024 मे महिनाको 9 तारिक हो। यो दिनबाट चाहिँ अनि सागा दावा सुरु हुन्छ। त्यसपछि अनि सागा दावाको मेन बुद्ध पूर्णिमाको दिन चाहिँ कहिले पर्छ त भन्दाखेरि मेन अनि बुद्ध पूर्णिमाको दिन चाहिँ यो ज्येष्ठ महिनाको 10 गते बिहिबार है, जेठ महिना, जेठ वैशाख जेठ महिनाको 10 गते बिहिबार र तदनुसार 23 मे 23 तारिक मेमा पर्छ है। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुहोला। त्यो दिन चाहिँ छेबचोङ्गा 23 मे 10 गते जेठ महिनाको 10 गते बिहिबार हो। यो दिन चाहिँ अनि बुद्ध पूर्णिमा अनि सागा दावाको सबभन्दा महत्त्वपूर्ण दिन। त्यो दिनमा अब तपाईँहरूलाई अवगत भएको कुरा हो, हामी स्वयम्भू परिक्रमा राति 13 पटक स्वयम्भू परिक्रमा गर्ने गर्छौँ तल बाहिरबाट। 13 पटक चाहिँ एउटा कोर्छे भन्छ, एउटा श्रेणी चाहिँ हामीले पार गरेको जस्तो हो है। अब त्यसपछि अब छेपचोङ्गा बौद्ध कोरा गर्ने त्यस्तो गर्नेहरू गरिन्छ। अनि सकेसम्म जति सक्छ शरीर वचन मनले अनि यो सागा दावाको समयमा चाहिँ अनि तपाईँहरूले पुण्य सञ्चय गर्नुहोला है, पाप काम जति सक्छ त्याग्नुहोला। र तपाईँहरूलाई म सागा दावाको धेरै धेरै शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। र यो महिनामा तपाईँहरूले कुनै बाधा अर्चन रहित धेरै पुण्य सञ्चय गर्न सकोस् र बुद्धको धेरैभन्दा धेरै आशीर्वादहरू तपाईँहरूले ग्रहण गर्न सकोस्। र मेन कुरा चाहिँ हामीले अनि जहिले पनि जतिखेर पनि हामीले पुण्य सञ्चयहरू गर्छ, साधनाहरू गर्छ, मनमा चाहिँ बोधिचित्तले रसिएको हुनुपर्छ है। मनमा बोधिचित्तको सङ्कल्प लिएर हामीले साधना गर्न सकेन भने सबै व्यर्थ हो। व्यर्थ भन्दा पनि अब त्यसको पुण्य केही पाउला, तर त्यसले खासै हामीले दुःखबाट पार हुने काम गर्दैन। त्यही कारण मनमा बोधिचित्तको सङ्कल्पले सानै पुण्य सञ्चय गरे पनि, एकचोटि कोरा गरे पनि, एउटा 108 पटक मान्ने जबे तापनि अनि मैले यो चाहिँ आफ्नो लागि नसोचेर, आफ्नो परिवारहरूको लागि नसम्झेर नसोचेर चाहिँ अनि संसारको सबै प्राणीहरूको लागि चाहिँ म पुण्य सञ्चय गर्दैछु। संसार मैले गरेको यो दुःख, यो पुण्यको फल चाहिँ संसारको सबै प्राणीहरूले प्राप्त गरून् र यो संसारको सबै प्राणीहरू यो दुःखको महासागरबाट पार भएर चाहिँ सम्यक सम्बोधिको ज्ञान प्राप्ति गरोस्, मोक्ष प्राप्ति गरोस्, निर्वाण प्राप्ति गरोस् भनेर चाहिँ तपाईँहरूले ङोवा गर्नुहोला। त्यो गऱ्यो भने तपाईँको साधना एकदमै प्रभावकारी हुन्छ र तपाईँले गरेको पुण्यले चाहिँ एक दिन तपाईँ स्वयं नै अनि बुद्धको क्षेत्रमा पुग्ने, निर्वाण प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने चाहिँ हेतु बन्नेछ है। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुहोला। हाम्रो पाटो रिम्पोछेले पनि योना साङ्ग्य डुब्ला देछोकमा मेना साङ्ग्य डुब्ला थप्छाकमा साङ्ग्य डुबे लम्छोक मानोरवा नामदाक चाङछुप सेम the के वर्षो भन्नुभएको छ नि त। योना साङ्ग्य डुब्ला देछोकमा त्यो बोधिचित्त भयो भने बुद्धत्व प्राप्तिको लागि त्यो एउटा बोधिचित्त नै काफी छ अरे। मेना साङ्ग्य डुब्ला थप्छाकमा त्यो बोधिचित्त तपाईँलाई भएन, तपाईँको मनमा भएन भने, बोधिचित्तको सङ्कल्प भएन भने चाहिँ बुद्धत्व प्राप्ति गर्नको लागि उपाय नै छैन अरे कि। थप छाक्पा भनेको चाहिँ उपाय नै नभएको जस्तो अरे, कुनै उपाय छैन अरे है बोधिचित्त बाहेक। थप छाक्पा साङ्ग्य डुबे लम्चो मानव बुद्धत्व प्राप्तिको लागि, सम्यक सम्बोधिको ज्ञान प्राप्तिको लागि चाहिँ उत्तम मार्ग, नझुक्याउने मार्ग चाहिँ के हो भन्दाखेरि विशुद्ध नामदाक चाङचुप सेम, विशुद्ध बोधिचित्त हो। नामदाक चाङचुप सेम त के पर्छ, त्यो प्रकारको बोधिचित्त चाहिँ अनि सबैको मनमा उत्पत्ति होस् भनेर चाहिँ यसरी हाम्रो पाटो रिम्पोछेले कामना गर्नुभएको छ र म पनि त्यही कामना गर्न चाहन्छु। तपाईहरुलाई फेरि पनि पुनः अनि सागा दावाको अग्रिम शुभकामना। सबैले धेरैभन्दा धेरै पुण्य सञ्चय गर्नुहोला र सबै प्राणीको लागि विश्व शान्तिको लागि चाहिँ मुवा मलम गर्नुहोला, प्रार्थना गर्नुहोला भन्दै मेरो यो छोटो भिडियोबाट चाहिँ म बिदा चाहन्छु। हस्त धन्यवाद। Thank you.